हेलो नमस्ते, म रोशन राणा। आज सरकारी बिदा, एकजना हाम्रो जागिरे भाइ शिवराज थापा भाइको आज छुट्टी छ के अरे, कुनै जागिर गर्छन्। अनि उनले छुट्टीको बेलामा चाहिँ आज यसो कतै घुम्न जाउँ न दाइहरू भनेर भनेका छन्। उनको आफ्नो गाडी पनि छ। आज त्यही गाडीमा हामी जानलाई कहाँ गइन्छ ठ्याक्कै अहिले निर्णय गर्न सकिएको छैन। तर म, बाबुराम दाई, सुशील भाइ, विनोद भाइ, शिव भाइ मिलेर कतै जान्छौँ। अब हामी कहाँ जान्छौँ, के गर्छौँ, कस्तो हुन्छ आजको ट्रिप, म हजुरहरूलाई सबै देखाउँछु। हजुरहरू पनि हामीसँगै जानुहोस् है त। ल अहिले म र मेरो दाई बाबुराम दाई र चौतारीमा चाहिँ भाइहरूलाई कुर्दैछौँ। अब भाइहरू आएपछि आज हामी चाहिँ रूपतालतिरको एउटा रुखको टुप्पोबाट पानी बग्ने ठाउँ भाइरल भइरहेछ, त्यहाँ के कस्तो छ भनेर त्यता हेर्न जाँदैछौँ। त्यो सिसा चाहिँ मैले भनेकै त्यस्तै हो क्या।
अँ
ल भाइहरू आए गाडी लिएर जाऊँ त,
अनलाइनमा आएछ फेरि त्यो अलिक चुसो पखाउनु पर्ने भयो कि
हुँदैन क्या त्यहाँ, त्यस्तै हो क्या दाइ।
होइन पसे त यो फेरि त्यो भन्नु परेन यस्तो।
अस्ति मैले भनेको थिएँ नि मेरो सिसा पनि त्यस्तो भएको क्या, एक महिनापछि हालेको सिसा अनि। ल जाऊँ न आऊ गाडीबाट। ए दुइटा हनुमानहरू यहाँ आइसकेको छ नि। ल अब हामी लाग्यो, आजको यात्रा सुरु भयो हाम्रो। त्यस्तै खाना खाएर हो
आज सबैभन्दा छिटो बाबुदारा देखाएको छ क्या, त पुरै छिटो देखाएको छ त यार।
नमस्कार दाजु।
ए केटाहरू यार
अब बिना अगाडि बस्नु पर्ने पनि भयो।
तपाईँलाई छोडिदिएको मैले फेरि अहिले बाटो आएको रो रो गर्नुहुन्छ नि।
माया लाएर, माया लाएर
माया लाएर। अब भनेपछि हामी त्यही जाने भयो नि दाइ।
तपाईँ हुनुहुन्छ भनेर फेरि त्यही हो।
म अगाडि बस्थेँ यार, म अगाडि बस्थेँ यार
के अरे त्यो रूपा
मुडो मुडो मुडो
होइन, रोशनले भ्लग बनाउँछ भनेर अगाडि छोडिदिएको खासमा।
ए आऊ त त्यो
तालबेसी होइन, होइन त्यो भन्नु त्यही भनौँ के तालबेसी होइन हामी जान लाग्यो।
अँ
तालबेसीमा त्यही भाइरल बोट होइन
होइन क्यामेरासम्म त मैले समाइदिनु भयो नि
हुन्छ के भएन।
तिमी जान्दैन उता
त्यत्रोमा
ल हामी जान लाग्यो भन केटा सुनाऊ।
हल बेसी
ताल बेसी हेरेको त अब।
तालबेसी यसो गरौँ कि फर्किँदाखेरि मैले अघि भने नि ठुला खेत के त्यहाँ पुगेर हामी के हुन्न, त्यो बिजापुरबाट भित्र माथि के होइन दाइ,
हुन्छ
ठुलो खेत। ए
हुन्छ
त्यहाँ गएर यसो हेरेर सिनसिन हेरेर आउला। खाजा खाने बेलामा चाहिँ त्यही तिलदाइको धेरै छ त्यहाँ अमरसिंहमा, त्यही खाजा खाएर आयो भयो, त्यो बेस्ट हुन्छ होइन।
हुन्छ।
ल अब यहाँ म्युजिक बज्छ। अब यो अलिकति
बाबु दाइले साङ्गे साल खाने हुन्छन् बाबु दाइ।
यिनलाई साङ्गा खाने होइन अहिले।
साङ्साल है नखाएको धेरै भयो।
हुन्छ
आजको व्यवस्था चाहिँ बाह्र दाइले चाहिँ मोबाइल किनेको उपलक्ष्यमा चाहिँ यसो खर्च गर्छु भन्नुभएको छ क्या।
आज चाहिँ
हामी नगर नगर भनेको मान्नुहुन्न, अब ठिकै छ।
मान्नुहुन्न।
अब दाइले खुवाउँछु भनिसकेपछि हामी पनि के नाइ भन्ने त नि होइन।
त नि अब नाइ भन्ने कुरै हुन्न। खा
दाइ के खुवाउनुहुन्छ त आज हामीलाई?
आज खानुपर्छ जेरपुरी,
जेरुपुरी विथ मिल्क टी दाइ, त्यो नि बेस्ट हुन्छ नि।
जेरपुरी बक्टी
ए
यहाँ त जेरुपुरी त्यो बिन्दासभन्दा मुनि कि दाइ, त्यहाँ एउटा भाइरल ठाउँ छ अरे नि होइन एकदमै हो, त्यहाँ आएर एकचोटि खानुपर्ने यार।
ठुलो ठुलो धेरै पाउँछ नि पहिलेको
अझ जमानाकै
शिवलाई यहाँबाट स्ट्यान्ड किन्नु भनेको, अब शिवलाई स्ट्यान्ड किन शिवलाई एउटा ठ्याक्कै अडाउनी किन त्यहाँ, अनि त्यहाँबाट गरौँ ल के
यहाँबाट किन्नु भन्दा
तिमीको मोबाइलमा जरुरत नपऱ्यो न कि
यहाँ अडाउनु ठिकै हुनु।
ए
सिसा सफा पर्ने छ कि
होइन। राम्रो देखेछ
होइन? होइन सिसा कि होइन होइन कि होइन होइन।
अगाडिको
अनि त्यो अस्ति डुङ चढ्दाखेरि त्यो देखिएको थियो कि।
आउनु ल,
राजा त भन्दा नि सात मनी आउनु लाग्यो।
ए
अब
सातमान देउराली,
तर बाटो चाहिँ
देउराली होइन सात मनी, देउराली त डाँडा भयो।
ए सातमान तल है, सातमान
ए पुरै पिचहरू सर है।
दामी बनाएको छ यो त, पहिला त के थिएन।
अस्ति धुलो खाएको अहिले दामी भइसकेको छ।
अस्ति भनेको कति दिन अगाडि कुरा हो र?
म अस्ति भर्खर आएर गएको कि ससुराली म र बुढी।
ओके भन नि यहाँबाट अब हामी राजा चौध निस्किन्छ होइन?
अब यहाँभन्दा यता फेरि विवाद छ, फेरि यहाँभन्दा यता विवाद छ क्या फेरि।
यहाँ अब रूपाको रिसोर्ट निक्लिने क्या त यो।
हो हामी रूपा रिसोर्ट त जान्छ हो नि,
ए हो,
ए त्यताबाट जाने हामी दाइ
त्यो भने खोला छेउ भनेपछि त्यही हो क्या।
ए ठिक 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 ठिक। यो बाटो त थाहा थिएन मलाई।
यताबाट उताबाट थाहा नि, तर फेरि म जानेको भने निकालिदिन्छु फेरि।
यताबाट कता कता निस्किन्छ क्या दमौली समौली होइन मिनत।
दमौसम्म निक्लिन्छ,
म नि यहाँबाट, म नि आएको छु यहाँबाट,
होइन, तर बाटो चाहिँ स्पेसल बनाएर रहेछ ल
यताबाट घुमेर फेरि राउन्ड निक्लिन्छ।
फेरि यहाँभन्दा यता विवाद छ फेरि। यहाँ विवाद,
यहाँबाट लमजुङ निक्लिन्छ त,
म नि आएको छु यहाँबाट, अस्ति भर्खर आएको।
लमजुङ।
ल लमजुङ जाम पनि हुन्छ
लमजुङ पनि निक्लिन्छ।
यहाँ घरहरू बाटो बाटोमा छन् नि त होइन, त्यो भएर यहाँको मान्छेले मानेको छैन, धेरै ठुलो विवाद छ भन्दै थियो कि।
ए होइन त हो, फेरि अलिक साँगुरो रहेछ ठाउँ, हेर्नु न
सानो छ
सानो भयो
साँगो साँगो
यस्तै छ
सानो खालको
रहेछ, दायाँ बायाँ घर रहेछ नि त,
त यो रूपाको रिसोर्टसम्म यस्तो राम्रै पिच छ, यस्तै पिच छ क्या त।
सेम पिच
उता चाहिँ एउटा सिल छ।
दुइटै गाडीलाई पास हुनु गाह्रो जस्तो ठाउँ रहेछ त। अनि
यो
सानो भइहाल्यो।
यहाँ विवाद छ कि।
सब यहाँ त यस्तो छ क्या रोड। अब यो हाम्रै उस हो फेरि, हाम्रो मम्मीको मामा हुन् कि हजुरबुवाको त्यो दाजुभाइ यस्तो कि यो घर सबै।
के ए हो, तिमीहरूको यता पनि छ इष्टमित्रहरू,
जागिर खान आउँदाखेरि सुटाउनु खुब आइयो।
हाम्रो मम्मी हजुरमाको माइत त फेरि यता रूपाकोट हो नि त, यता हो कि हजुरमाको माइत चाहिँ।
तर अलि उखुम चाहिँ उखुमै हो यो ठाउँमा।
कहाँ पहिला यहाँ हाम्रो यो दुलीगौडामा यहाँ निक्लिने दुलीगौडामा जग्गा थियो त अनि टन्नै जग्गा
सात महिने भनेको यही हो क्या।
दुई दुई पिप्ले
है
थियो। हामी भाडा लिन आउँथ्यौँ त मम्मी र म।
यता है।
कलाङ्कल हो
त्यो के अरे
काला अङ्कल हो नि र?
कमल दाजीको घर यतै कानेरी हो क्या राजा, यो एक घर यता कता हो
ए हो, ए
यो सायद एक तले घर कुन यही लाइनमा तिनवटा मध्ये हो कुन चाहिँ घर कमल दाजीको?
ए है,
अलिक स्लो गर्दा मेरो ससुराली यही हो क्या, यो यो दाउरा भएको क्या।
कुन हो दाइ?
ए
ए ससुराली
ए
ल यो हाम्रो बाबु दाइको ससुराली घर यो चाहिँ है।
ल मलाई अहिलेसम्म थाहा छैन,
ल ल आज देख्नु भयो, बाबु दाइ ससुराली घर देख्नु भयो।
यहाँ है दाइ। ए योबाट त फुल हिँड्यो नि म त।
अहिलेसम्म देखिएको छैन ससुर।
आउनु पऱ्यो नि दाइसँग होइन दाइ? ए ससुराली आउँ।
भाउजू र मम्मीलाई माइत जाने बेला सँगै पठाइदियो मामा
कमल दाजी घर र उनको घर चाहिँ तिन चारवटा घरको फरक हो क्या।
फर्स्ट टाइम देख्यो नि त ससुराली, यस्तै हुन्छ
अनि दाइको ससुराली पनि अनि कस्तो तिमी फर्स्ट टाइम देख्नु त तिम्रो ससुराली भयो है दाइ अचम्म मान्ने।
तिमी फुलखाजी आएको मान्छेले थाहा पाउनु पर्छ तिमी त।
होइन कि? त्यही भनेको त नि उहाँ
फुलगाजी त सम्झ किरण कहाँको काम त फुलगाजी त
के कहाँ बस्यो नि त,
ए किरण कहाँ हो?
काका अनि
त्यही भएर त नि फर्स्ट टाइम त्यही भन्दैछु त नि।
अनि घरबाट चौरामा बिहा गरेका त अनि भद्रे चौरा होइन दाइ? यति चौरमा।
देख्नु पर्ने मान्छे होइन त नि खास त म त नतर। अच्छा
कसले दसैँ टिका लाउनु ल्याउनु पर्छ
फर्स्ट टाइम भेट्ने दाइको ससुराली फर्स्ट टाइम देखियो होला 25 वर्षको बाद।
फेरि कमल आएको छ,
अनि त्यति बेला फुलकाजी बसेर तिमीले कति पैसा पायो बुढो?
कमल आएको छ फेरि
थियो
ए बालखोर थियो होला नि खोल्टीमा पैसा गयो केटा
कालीघर नआउनु भयो।
काली काली डराइदिएको नि,
कालीघर लहर आइदिएको अरे त है।
उता जानु नहुने म किरण म दिनभरि कालीखोला गएर नुहाएर आइदिएको।
किरण चाहिँ काली नआइदिएको अरे।
टिका लगाएर 5 रुपियाँ खोल्टी हालिदियो होला नि, ओरेन्ज बुल किन त कुरे। त्यस्तो बेला थियो।
25 वर्ष अगाडि नै राजी। आमामा सानो त
25 वर्ष भनेको त बाबा
होइन
त्यो जुनी हो।
यो दाइले त जुनी फेरे यार।
1 विषय 5 राजी,
होइन, आज सबभन्दा
1 20 5
अझै
1 विषय 5।
यङ दाइ लागेको ठ्याक्कै हेर्नु त, कट्टु लाल चट्ट जुत्ता चस्मा।
त भुँडी घट्ने भने कति राम्रो देखिन्थ्यो होला अझै।
अब जिम जाउँ भनेको दाइले, मैले त्यही भएर मैले आज फोन गरेको दाइलाई जिम जानु पऱ्यो, म पनि जोइन गर्छु भनेर।
अब तिमीले फसाइदियो।
आज 5 बजीतिर
5 बजी त खुल्छ खोल्दैन कुन
5-6 बजी खोल्ला नि जिम। म 1 घन्टा गर्ने भनेको क्या। अब
बिहान फेरि
हाम्रो दाइको जिम भनेको चाहिँ कहानी हो के, 6500तिर भर्ना गरेर कति दिन गऱ्यो दाइ?
कहानी भयो। म त 15 दिन गएँ नि, गएको दुई दिन हो।
जस बढेको चुटाइ गर्दा 15 दिन पर आयो।
त्यो म त यसो गर्छु,
म ग्याप ग्याप गरेर गएँ क्या, विचार गरिन्छ।
मैले त 1000 रुपियाँ तिरेर 1 महिना मात्रै जान्छु, 1 महिना चाहिँ विचार गरेर अनि त्यसपछि
अनि फेरि टाइम कस्तो हुन्छ, मलाउँछु लाउँदैन होइन। अनि त्यस्तो भएर
ए के मन आफ्नै भित्रबाट आउने भने आफ्नो घरमा
टाइम मेन
अनि मेरै छोरा नि एक महिना जाने होइन, 2 हप्ता गएर गएन नि फेरि।
एक्सर्साइज गर्ने अथवा वाकिङ गर्ने होइन गर्ने हुन्छ क्या। अब हामीलाई सिक्स प्याक निकाल्ने, अब ज्यान एकदमै उ गर्ने
आफ्नो मन हो, मन
अब
भन्ने होइन, मेन
एक्सर्साइज हुनु पऱ्यो
एक्सर्साइजलाई चाहिँ
कुरा स्वस्थ हुने र अलिकति हेर्दाखेरि अब अलिकति शरीर थोरै मेन्टेन होस् भन्ने कुरा हुन्छ कि।
ए सोधौँ न है, त्यसलाई सोध त यो बाटो फेरि रङ रुट छ
त्यति।
भाइ त्यो रुखको टोटोबाट चाहिँ पानी निक्लेको ठाउँ जाने कताबाट? यतैबाट हो।
देब्रे जाने है। ए हस् धन्यवाद।
हस्, thank you. गर्नु नि होला।
लौ के हो कि ओर्मा ओर्ले ल
यो त खेत होइन र यहाँको त
मुआब्जा सुआब्जा सब वितरण गरेर अब यो ताल बन्छ बडो।
अब ल फाइनली हामी अब यो भाइरल ठाउँमा आइपुग्यो। ल ल ए अब यहाँ उजो सानो त अहिले आइस हालेर है भिडभाडै छ यार। ल
सराएर जाने होला।
त्यसले गर्दाखेरि हेर्नु नि यहाँ यो सबै यो पछि बनेको होला होइन, यो सब पसलहरू पछि बनेको दाइ। यसले गर्दाखेरि यो सब मान्छेलाई व्यापारको पनि भयो कि एउटा हिसाबले।
नाचेर बसेछ,
नापेको नाकेको भजन सजन केही होला क्या त्यहाँ?
भजन गाएको कि नाचेर हेर त।
सुशील यसो खिच्दा त सुशील यस्तो खिच्दै हिँड त हामी।
अँ।
म त भित्र त पस्दिनँ एउटा फेरि।
पानी ल्याउनु
देखेर मात्रै हो त, बोल्न पर्छ त।
अन्त छलछल चाहिँ आएर चाहिँ
पानी त राम्रै छलछल्दै आएर नि त।
त्यसरी वेट नगर बाबु, यतापट्टि मान्छे आयो भने छिटो भन्छ।
ए हस्, आउनुहोस् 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 आउनुहोस्। यो पानी त
यहाँ नबोलेका बच्चाहरू बोल्ने देखिन्छ नि, कुनै कुरा हुन्छ भन्ने
अँ हो, यहाँ आइसकेपछि नबोलेको बच्चाहरू पनि बोल्ने भन्ने छ अहिलेसम्मलाई।
धार्मिक आस्था।
हेर्दा त अचम्मको रहेछ फेरि है, यसो हेर्दाखेरि चाहिँ
अँ तल त यो प्लान हो कि मैले भन्छु अहिले यहाँ भन्दिनँ, उता गएर भनौँ ल। उतापट्टि मन्दिर हुनु लाग्यो नि।
नै देखा
अचम्मकै रहेछ। यो मान्छेहरू भिडभाडै छ, सबैहरूले चाहिँ यहाँ आइसकेपछि नबोल्ने मान्छेहरू पनि बोलेको भन्ने कुराहरू सुनियो। अब कहाँसम्म सत्य असत्य त अब के हो कसो हो, तर हल्ला चाहिँ त्यही छ।
पानी आउने
मान्छे निकै भिडभाडै छ यहाँ। हाम्रो बाबु दाइ यहाँ कसरी भिडियो बनाउनु हुँदैछ। विनोद, के छ तेरो विचार, खास के हो यो? के?
रुखको माथिबाट पम्प क्रिएट भएको कि
डिजाइन हुनसक्छ।
ल अब हामी यहाँबाट फर्किँदैछौँ। अब हाम्रो के अरे अर्को ठाउँ भने के अरे, अयो हामीले भनेको ठाउँको नाम ठुलाकोट जाने कुरा भयो होइन।
ठुलाकोट जाने बाटो कता हो?
त्यो विजयपुरको अनि ब्यारेक पछाडिबाट जाने होइन नि त है।
यहाँ हानिदिएपछि एकछिन नेट सकेपछि भइहाल्छ।
हेर्दा हेर ठुलाकोट गएर त्यहाँको फ्रेस हावा खानु पऱ्यो कि, यहाँ त साह्रै गर्मी भयो, यस्तो गर्मी नि आम्मामा।
म टोपी लाउनु बिर्सेछु फेरि,
यहाँ त छ
के
नलाग
यो त पोखराको चितवन जस्तो पनि है।
चस्मा नलाग
मराएर क्या नि तल
आमा
तर मान्छेहरू त आज शनिबार, आज बिदाको दिन भएर होला है राम्रो।
पानीभित्र बसिरहने चिप्लो
फेरि हाम्रो सुशील भाइ भित्रै बसेर दर्शन गर्छु भनेर भित्रै छिरे। के अरे दाइ?
ए सुशील, पानी लिएर आयो, पानी हामीलाई छर्कनलाई, पानी लिएर आऊ।
अघि त भनिहाल्यो भगवान्ले फेरि रात्रि भित्र पूजाहरू
अँ यहाँ छर्कनलाई।
पानी हाम्रो पनि छर्कनु ल्याएर। अब दाइ तपाईँ नछिर्ने
हजुर नछिन्ने, नयाँ जुत्ता लगाएको फेरि हरायो
जुत्ता, फेरि महँगो खाले जुत्ता छ दाइको, नयाँ जुत्ता।
भने त्यो भएर
स्कुल ड्रेस भन्न तपाईँ भन्छ, स्कुल ड्रेस म त लाग्यो स्कुल ड्रेस भएछ भने
यो मैले लगाएन जुत्ता।
स्कुल ड्रेस फेरि
सुशील पानी ल्याउनु, पानी थापेर ल्याउनु हातमा, हाम्रो छर्क अब ती भिचिसकेपछि।
सुतामा टिका लगाइदिए, पैसा दिनु
त्यसले
ल भाइले चाहिँ पानी लिएर हल्का छर्क छोरी, छर्क्यो भने यसो नछेप गर्ने।
ल पानी छर्क्यो सबैलाई।
छर्किदिने
अँ हाम्रो छर्क ल ल ल भाइ ल
ल
ट्रेकिङ धरेको
ल ल ल ल पानी छर्किँदैछ हाम्रो भाइले।
ल राम्रो होस् सबैलाई। ल
ल ओहो भयो भयो ल ल अब हामी यहाँबाट अब लागौँ होइन,
होइन खानै पर्दो रहेछ,
हो र
खाने भन्थ्यो कि चोर हो कि भने माछा पार्ने जल हो कि खाने भन्थ्यो कि
अब ठुलाकोटतिर गइन्छ। त्यहाँ यसो डाँडामा गएर चिसो शीतल हावा फ्रेस एयरमा बसिन्छ। यहाँ चाहिँ अब जस मान्छेको उपस्थिति राम्रै देखियो। अब यो धार्मिक आस्थाको कुरा हो। अहिलेसम्म चाहिँ यहाँको कुराहरू पनि राम्रै सुनिएको छ के अरे। यहाँको पानी पिएर अब बोल्न नसक्ने मान्छेहरू पनि बोल्न सक्ने भए भन्ने कुरा सुनियो। अब यो धार्मिक आस्थाको कुरा हो, अब यसलाई कसरी लिने भन्ने कुरा तपाईँहरूको आफ्नो आफ्नो धारणा हुनसक्छ। यस मान्छेहरूको चाहिँ राम्रै उपस्थिति देखियो, बाक्लै उपस्थिति देखियो यहाँ आज।
युकेबाट पठाएको त हरान झ्याउँछ, युकेबाट पठाएको त हरान झ्याउँछ भनेर कुरो लाग्यो कि
ल अब जुत्ता त सबको जुत्ता नयाँ नै छ त, के यहाँ फेरि
कहाँ युकेबाट यहाँ युकेबाट पठाएको त पुग्न लाग्यो।
सबको जुत्ता रहेछ मेरो मात्रै यो।
युकेबाट यता ए मैले नि यो पनि युकेबाट ल्याएको ल्याउनु त, मेरो यो पनि युकेबाट ल्याएको फेरि।
मन्दिर अघिदेखि आज ड्रेस के ड्रेस लान्छ क्या भन्छ। ए होइन धन्न होइन रहेछ, धन्न होइन रहेछ लाग्ने, धन्न ड्रेस लान्छ के भन्दै थियो।
ए
अझ
दाइको मेरो जुत्ता सेम सेम छ, अनि केटाहरूले जिस्काउँदैन फेरि ड्रेस स्कुल ड्रेस लगाएर आयो भनेर।
ड्रेस
अझै बुलेट पनि हेर्नु
ल आउनुहोस् आउनुहोस्।
त्यही भएर ड्रेस भएको त हो नि। दुई वा दुईभन्दा बढी भएर हो कि, अब दुई वा दुईभन्दा बढी भएर ड्रेस भएको कि। दुईवटा छ।
दाइ यो जुसमा आइस हाल्नुहुन्न है? आइस छैन, आइस है, आइस नै हाल्नुहुन्छ। ए खाम ए खाम अब दाइ दाइ यता आउनै खाने अब राम्रो पनि हो नि त स्वास्थ्यलाई यो। कसरी दाइ यो कपको? कपको 80 रुपियाँ हो। ए चाहिँ आइस हालिदिन्छ अरे, आइस हालेर खानु त नि। ल हामी अहिले यता ठुलाकोटतिर आइपुग्यो। यहाँबाट सर र यो देखिएको बेगनास ताल हो र? बेगनास ताल हो है। ल यहाँबाट यस्तो राम्रो देखिने रहेछ सर।
यता पनि खोज्नुपर्छ र।
ल
इन्सपेक्टरले पनि झ्याप्पै हेर नि थाहा हुन्छ।
मैले के भनेको
हजुरलाई भनेको क्या मैले।
ल ठुलाकोटको टावर यही हो। अब हामी एकछिन यहीँ जाँदैछौँ। जाऊँ भाइ अब।
ल राम्रो
होइन ठाउँ त ठिक छ नि होइन, फ्रेस हुनुलाई यसो।
यता फेवा त नि छ यता, यताबाट देखिँदैछ फेवा देखिएछ यताबाट।
ए हो र, हजुर बिना सर बिचरा
अहिले देखेको त उता हो, देखिन्छ होला म
देखिन्छ,
फेवाताल कहाँबाट देखिने खै यहाँबाट देखिन।
यहाँबाट उता टावरबाट जाऊँ, टावर
ए टावरबाट देख्यो होला, जाऊँ जाऊँ टावरमा जाऊँ न,
जाऊँ न, जाऊँ हिँड्दै।
राम्रो देखिँदो रहेछ तल।
राम्रो देखिन्छ। ल हाम्रो गाडी धुलो मैलो भएछ कि यसलाई कारवासमा हाल्नुपर्ने। ल ठुलाकोटको टावर
तर बेङ्गास ताल सानो देखिने है तल।
बेस यहाँबाट होइन, त्यो तालै सानो छ कि।
ठुलाकोट पनि आइपुग्यो।
यो ठुलाकोट पनि सुन्निएको थियो, कस्तो रहेछ के रहेछ भनेर। ल यहाँ ल कस्तो मिठो हावा चलेको यहाँ त है, शीतल हावा चलेको थियो यहाँ त। ओए कस्तो अनि
ल त्यो ताल पनि देखिँदो रहेछ यार तल।
अनि हो र
सुनिल थापाको आँखा चाहिँ तगडा रहेछ यार।
मैले अहिले तलबाट देखेको थिएँ, घरै माथिबाट यहाँ
फेउताले पर फेउताले देखिने रहेछ है। अब यहाँ तपाईँ क्यामेरामा ठ्याक्कै कस्तो आएको छ कुन्नि, अब यहाँबाट त फेउताल पनि देखियो।
अलिक देखेछ।
ठाउँ त दामी रहेछ त, सर मिठो रहेछ ठाउँ त। ल यहाँ रेस्टुरेन्टको पनि व्यवस्था रहेछ। त्यो खाने हो सुशील, होइन यसो अब हामीले त
सही रहेछ। चिसो ठाउँ है। ल बेगनास तालको माथि शिरमा रहेछ है यता। बेगनास ताल, यता फेवा ताल सब देखिन्छ। घुम्न पनि ठाउँ रहेछ। ल बाटो पनि फेरि हो, जाँदै रहेछ बाटो नि, हेर्नु न बाटो।
माथि टावर रहेछ हेर्नु न, त्यहाँ पनि गएर यसो बस्ने ठाउँ रहेछ, त्यतै गएर हेर्नु न।
त्यो त बिजुलीको उसको होइन, एनटिसीको टावर।
त्यो त एनटिसीको टावर हो।
ए अँ एन्ट्री गर्नु।
टावर देख्छ, फोटो खिचौँ। माथि उक्लिनु
यता चढेको फेरि हो कस्तो?
फ्री हो नि कि यहाँ केटी आउने र यहाँ पनि केटी आउने माथि जाने हो र।
त्यही त होइन, त्यही त नि है।
म त खासै
जाऊँ न, होइन जाऊँ न बेला। ल यहाँ जाने बाटो रहेछ यस्तो रहेछ, यस्तो भर्याङ भर्याङ सही रहेछ त यहाँ त। ओए भर्याङ पनि कत्रो हो भनेको। ओ सेट, भर्याङ ठाडो छ। ल यता बेगनास ताल अनि यता फेवा ताल। फेवा ताल देखेछ? अलिक देखेछ नि कि?
यहाँ चाहिँ अलिकति हावा आयो ल,
देखेछ देखेछ।
यहाँबाट राम्रो देखिन्छ है, उताबाट यता राम्रो देखिन्छ।
हजुर। यता पोखरा बजार जम्मै देखिने रहेछ।
ए लोटिक्क दौडिने होइन,
त्यो त्यसो दाजु के भएर अलिक कस्तो भयो क्या,
अँ झ्याप्प चिसो झ्याप्प तातो हुन्छ कि, टाउको त्यस्तो हुन्छ कि।
उता देखाउँदा उता कति दिन्छ उताबाट।
देखाइसकेँ।
घरको माथि चढे जस्तो रहेछ कि।
ए ऊ रहेछ ठाउँ,
अब त्यहाँ पनि रहेछ।
त्यो देखाएर क्या
यताबाट जाने, हिँड्दै जाने कि त्यता दाजु?
त्यो पनि झरेको त्यहाँनिर छ
त्यहाँ मन्दिर जाऊँ न जाने भए त्यहाँ।
अब हामी टाइम छैन अब।
काम पनि छैन, ब्याट्री छैन अब हाम्रो गाडीमा।
अँ त होइन, हिँड्दै जाने हो यहाँ त्यहाँ त।
त्यहाँ त फेरि
होइन यस्तो हुन्छ नि पानी
बाबुदालाई हिँड्न मान्छे, बाबुदालाई हिँड्न मान्छे सक्यो कुरो।
अब 3 बजी
पनि त्यताबाट चाहिँ पोखराको फेरि भ्याली सबै देखिन्छ नि त।
अँ
जानुपर्छ, जाने
त्यहाँ गएर हिँड्दैन के हो के छ
होइन सोधौँ यो बाटो गयो त्यो पाइप त झन् सोधौँ न।
त्यहाँ नजिकै छ नि।
झऱ्यो होला।
नेपालीको छातीमा नेपाली माया छ।
यो बाटो त यो बाटो अघिको बाटो जाने
ल टावर हेरियो, अब हामी के अरे मन्दिर होइन, मन्दिरबाट यसो अवलोकन गर्नु पऱ्यो।
मन्दिर
यसो चियासँग त हान्दिनँ यहाँ कस्तो त्यो हान्नु लाग्यो।
चियाको बारेलाई फेरि
हजुर औला भने त यहाँ के होला त छैन।
चियासँग खाइदिउँ भन्ने होला।
4 आइसक्यो है।
बाटो त राम्रो रहेछ कि।
के अरे चिया के एक दिनमा चाहिँ एक कप पनि खान पाइएन भने के हुन्छ तिमीहरूलाई खास? एक दिनमा एक कप खान पाउने के त्यसमा के हुन्छ?
निन्द्रा लाग्छ।
हजुर
है के हुन्छ हिँड्दै लाउनु होला, अस्ति नै च्याङ्लुङमा जस्तो हुन्छ होला, गाउँमा गएर खोजेर लिएर आउँछौ।
एउटै हुन्छ त है केटाहरू, चियाको लास्टै पाराखी आमा
सेतो चिया, सेतो चिया खान पाइन्छ होला गाउँमा, छैन यहाँ चिया त।
दिनमै 9 कप 9 कप 10 कप चिया खाने पनि।
क्यान्सल
अनि ए चिया त अति खाने नि हौ,
क्यान्सल अलि हे ल्याउ भने केटाहरूले एक घन्टा भयो चिया पकाएर राख्यो, फेरि आउनु नि, फेरि दुई कप हानिसक्यो हामीले, आउनु च्याङ्लुङमा।
त्यो त जम्मा कहाँ ए च्याङ्लुङमा त नि
ए रातो चिया पकाएर बसेका कि गाउँमा नि त्यस्तो दुध पनि छैन ल्याउनु त भनेर ल्याएर पकाइदिएका है, पकाउँदै
ल्यायो पछि त ल्याउँदा ल्यायो नि बिचरा।
अझ म त्यो भरे तल्तैमा भने एक कप एउटा कफी हालिरहन्छु कि।
आफूले पर्सनल हालेपछि अब
आनन्द छुट्टै कहाँ गयो लुक्यो साँचो खाइदियो।
चिया चाहिँ खासै मलाई खासै खानु मन
ए मलाई त्यो
अझ अहिले दुई ठाउँ हामी कफी लिएर गयो नि त।
खोना भन्ने खोना
चिया तिमीले खाइहाल्यो जस्तो हुँदैन।
औषधि खाउँ, औषधि
औषधि छ त्यहाँ, त्यो सकिसकेको औषधि। औषधिले कति खाएको थियो यसपालि त हामीले त है
एउटा चाहिँ
आउँछ त आउँछ हो।
सुजन, यसपालि त औषधि भयङ्कर खायो यार।
आउँछ के झ्याङमा गयो है।
राम्रो देखिने तालहरू त
ताल त राम्रो थियो तर अलिक छोटो सानो के, तर अतिक्रमण छैन नि यो ताल।
अँ सानो देखेको है यहाँबाट
अतिक्रमण छैन भनेको
ठाउँ नगर होला।
होइन, जङ्गल जङ्गल पनि त सबै।
म त सानो देखेको।
फेवाताल चाहिँ सानो भए होइन, साङ्ग्री छ।
रूपालाई खतरा बनाउनु खोजेर रहेछ होइन।
रूपाताल पनि यो यस्तै यस्तै बाँध हाल्यो भने त्यो छ नि माथ, यस्तै यतापट्टिको माथ छ नि।
ठुलाकोटको मन्दिर, तर त्यति व्यवस्थित रहन्छ है। यस्तो यहाँ अलि शीतल जस्तो भएको हुन त। ल यहाँनिर अलिकति बस्नुको लागि राम्रै रहेछ, यसो फ्रेस हावा खानको लागि। एहे यस्तो पो रहेछ यार,
मन्दिर रहेछ, कोट रहेछ कि
कोट रहेछ।
पुरानो कोट।
ऊ त्यहाँ ऊहरू छ नि त, हेर मौला क्या त्यो चौतारो। यहाँ यसो फोटो खिच्नु राम्रो देखिन्छ होला बरु है, यहाँ बसेर के। हो यहाँ पनि राम्रै देखियो त।
के रहेछ त्यहाँ पनि ताल रहेछ।
दिपाङ तल होइन भन्दै के तालो पनि। एहे शीतल शीतल, तर अलि कस्तो कस्तो गन्ध आएको नि यहाँ है। अँ के बनाएको यस्तो?
उतापट्टि के रहेछ।
अँ ल कोट चाहिँ यस्तो रहेछ है,
कोट हो नि त, कोट। अनि कोट चाहिँ नि ए कृष्ण प्रसाद कुइकेल स्वर्गीय।
हो र। ए ल यस्तो छ ठुलाकोट। तपाईँहरू चाहिँ यसो भ्यालीभन्दा बाहिर, सहरभन्दा बाहिरको भिडभाड सहरको भिडभाडदेखि बाहिर आउनु जानु भने यहाँ पनि आएर यसो आएर फ्रेस हावाको लागि यो ठाउँ ठिकै हो यतिको। त्यस्तो त स्पेसल के होइन है, एकदमै स्पेसल भन्ने त के रहन्छ।
हाल हाल्छ त
कहाँबाट हाल्ने पैसा? कहाँ हाल्छ त्यहाँ हालेको?
हाल न होला
कहाँ त्यहाँ हाल्ने?
मन्दिर गोजिराखेको है छोरी
मन्दिरभित्र होइन होइन मन्दिरमा राख त्यो।
गोजेर राखेको के? अहिले एउटा पड्काउने होइन फेरि, यिनीहरूले पड्काउँछ नि बेला हुन।
एकदम। अब होइन चिया खान नबोलाउँ जस्तो लाग्यो मलाई
अँ फर्क्यौँ फर्क्यौँ है, चिया खानु भने
हुन्छ। त्यो पानी पर्छ कि तिन त्यो रुट होइन धुलो भएर बाटोमै
पानी परेर त हामीलाई के भयो नि गाडी जाने मान्छेलाई
हामीलाई पानी आएर के भयो र?
सेतो
हामीलाई त
पानीले के समस्या भन नि हामीलाई।
होइन, धेरै कुरो हुन्छ गाडीमा पानी
ल अब हामी चाहिँ यहाँबाट फर्किने क्रममा छौँ।
जहाँ जहाँ आएका मान्छेलाई
अब यहाँबाट फर्किसकेपछि आज हामी खाजा खाने त्यही भयो होइन। अब हाम्रो तिले दाईको झिराउसमा गएर यसो खाजा खाएर फर्किने कुरा हुँदैछ।
जेस
अब हामी यहाँबाट फर्किन्छौँ, ठुला कोठबाट फर्किने। हजुर
जाने त्यहाँ जाने हो।
त्यहाँ नजाऊँ। ओ ल हामी खाजा खाने त अब यो तिले दाईको झिराउस आएको, पानीले यस्तो ए पोखरामा पानीले सधैँ हैरान बनाउने भयो। तेरि ल अब तिले दाईको झिराउस पहिलोचोटि है, अब त्यति राम्रो चाहिँ थाहा छैन यहाँको बारेमा। हामी त प्रायः ड्याम साइडतिर गइराखिन्थ्यो। यहाँ उयो देख्नु तिले दाई झिराउस, तिले दाईको झिराउस नयाँ गाउँ।